यो भिएसटीसँग दागा भनेको गर्दै गर्दा भन्ने हिजोअस्तिदेखि नै पढ्दै आएको फरक छैन। यो आत्तागा अत्तागा भनेको ए पछि अथवा यो ए पछि भन्दा भने नि हुन्छ, ए र फेरि भन्ने अर्थ हो। धेरैजनाले बुझ्ने चाहिँ के हो भने यो भिएसटीसँग दागा भएपछि यो आत्तागा अत्तागा भनेपछि आत अति अत जोडियो, दागाको पास्ट टेन्स होला भनेर बुझिन्छ कि, तर होइन, यो व्याकरणै फरक हो। हो कुरो त्यहाँनिर बिग्रिया भएर यहाँ पढाउँ भन्नु पर्यो हो। यो आत्तागा अत्तागा यतागा हेतागा भनेको दागाको पास्ट फर्म होइन। दागा भनेको गर्दै गर्दा एउटा काम गर्दै गर्दा बिचमा रोकिएर अर्को अकस्मात काम आइलाग्दा गर्ने भन्ने हो। यो आत्तागा अत्तागा अहिले नयाँ कोर्स बुकमा पनि छ, यो व्याकरण छ, यो च्याप्टर पढ्दा नै आउँछ। आत्तागा अत्तागा भनेको ए र फेरि अथवा ए पछि भने एउटा काम गरेर फेरि तुरुन्तै त्यो निर्णय बदलेर अर्को काम गर्ने भन्ने बेलामा हो। जस्तो सन्सेनिमी ख्योसीले थुरत्तागा नागासयो, भित्र आउने बित्तिकै फेरि बाहिर जाने भयो हो। अब कतै घुम्न जानलाई टिकट काटियो, अब त्यो क्यान्सल गर्नुपर्ने भयो हो, अनि तुरुन्तै टिकट काट्यो फेरि त्यसलाई क्यान्सल गरिहाल्यो। यसरी एउटा काम गर्ने बित्तिकै एउटा काम गरेर फेरि तुरुन्तै पहिलाकै काममा फर्किने भन्ने व्याकरण हो क्या यो। एउटा काम गरेर जस्तो भित्र छिर्ने बित्तिकै बाहिर निक्लियो, अब फिल्म हेर्ने भनेर जाने बित्तिकै फेरि के भयो, केही काम परेर बाहिर हो, यस्तो भन्ने बेलामा प्रयोग गर्ने हो क्या यो। जस्तो ए र फेरि अथवा ए पछि भन्ने व्याकरण हो यो। पहिलो काम चलिरहेको बेला दोस्रो काम हुन्छ भने दोस्रो कामले पहिलो कामलाई बिचमै रोक्छ अथवा असर गर्छ भने दागा प्रयोग गर्ने। यो त हिजोदेखि बुझिरहेको कुरो होइन हो। आत्तागा अत्तागा भने चाहिँ के हो, पहिलो काम पुरा भएपछि दोस्रो काम हुन्छ, पहिलो काम र दोस्रो कामलाई क्रमिक रूपमा असर गर्छ भनेको पहिला एउटा काम गर्ने हो, त्यो काम गर्ने बित्तिकै फेरि के अरे दोस्रो काम हुन्छ, दोस्रो कामलाई बढाउने के गर्ने, एउटा काम हुने बित्तिकै फेरि अर्को दोस्रो काममा फर्किहाल्ने भन्ने अर्थ हो। ल
पुरा त हुने भयो नि त त्यसो भए होइन?
आत्तागा अत्तागा हो। ल अ बनाउँ न एउटालाई, ओरा छ भने आत्तागा, ओरा छैन भने अत्तागा, यो सबै हो कि यहाँनिर। ल ओरा छ भने के हुन्छ, भिएसटीको अन्त्यमा ओरा छ भने आत्तागा, ओरा छैन भने अत्तागा, ई छ भने यत्तागा, हादा भयो भने त्यसरी सबैलाई यत्तागा।
हेत्तागा यात्तागा यत्तागा।
ल अब यहाँ हेर्नु, छोटो छोटो लेखौँ, थुरत्तागा नागासयो। ल हेर्न यहाँ, ल यसरी लेखौँ न। ल सन्सेङनी ख्योसीरे, ल सन्सेङनिमी ख्योसीरे शिक्षक चाहिँ क्लासमा चाहिँ थुरत्तागा नागासयो। थुल्दा भित्र छिर्ने होइन, भित्र आउनु होइन, थुरोदालाई थुरत्तागा, भित्र छिर्ने बित्तिकै फेरि बाहिरिनु भयो अथवा भित्र छिरेर फेरि बाहिरिनु भयो। यस्तो एउटा काम भयो, अब तुरुन्तै अर्को काम भएपछि के गर्ने, बाहिरबाट भित्र आएको हो नि त हो। त्यो भएपछि एउटा काम गरेर ए र फेरि पहिलाकै काममा अर्थ उसमा जाने भन्ने अर्थ हो कि।
पुरा भयो भने
जस्तो ल टिकट हो नि होइन, यङ के अरे ल खिछाफ्योगा एमे हेत्तागा छुइसो हेसयो।
फेरि पुरा भएपछि
ल छुइसो हेसयो, ट्रेनको टिकट बुकिङ गरेर फेरि तुरुन्तै रद्द गरियो भन्ने केही काम पऱ्यो, अब नचाहिने भयो, एउटा काम गरेर फेरि अर्को काममा आउने भन्ने अर्थमा हो, त्यत्तिकै होला। छुइसो हेसयो भने हो। यस्तो व्याकरण हो कि यात्तागा अत्तागा भनेको। उन्जनुल हादागा सागोगा नासा, यो त दागाको कुरा भइहाल्यो। ड्राइभिङ गर्दै गर्दा चाहिँ के भयो, एक्कासी दुर्घटना भयो भन्ने अर्थ, एक्कासी अर्को काम आइलाग्ने हो। यो सार्नुपर्छ पर्दैन, यहाँ उदाहरण यसमा नि आउँछ। ल उनीहरूले खातागा भैँसाए वासयो, बैङ्कमा गएर फेरि कम्पनी, बैङ्कमा जाने बित्तिकै के भयो, बैङ्कमा गयो फेरि कम्पनीमै फर्केर आइहाल्यो भन्ने अर्थ हो। यसले चाहिँ अप्रत्याशित घटना दुर्घटना वा बिचमा हुने परिवर्तनलाई धेरै प्रयोग गरिन्छ। दागा त्यही हो नि, एक्कासी बिचमा केही आउने काम परिवर्तन हुने, अनि अप्रत्याशित भनेको आफूले नसोचेको एक्कासी आउने घटना दुर्घटना अथवा बिचमा केही काम एक्कासी आयो भने दागा प्रयोग गर्ने हो। अनि यो आत्तागा अत्तागा चाहिँ के हो, दिशा परिवर्तन गर्ने भनेको एक ठाउँमा एकातिर गइरहेछ फेरि फर्केर पहिलाकै ठाउँतिर आउने नि, ए पहिला एउटा काम गरिरहेछ फेरि बिचमै आउने होइन।
त्यहाँ पुगिसक्यो होइन?
निर्णय परिवर्तन गर्ने, एउटा निर्णय गरेको थियो हो, अब यो सोचेर गरिरहेको थियो, के सोचेर भित्र आएको थियो फेरि तुरुन्तै होइन भनेर फर्किहाल्ने कि पहिला काममा, निर्णय परिवर्तन भयो। एउटा काम पुरा गरेर के अरे पुरा अर्को काम गर्दै गर्दा प्रयोग गरिन्छ भने एउटा काम गर्ने बित्तिकै फेरि अर्को काम गर्ने भन्ने अर्थमा प्रयोग गर्ने हो। जस्तो योरिरुल हादागा सोनुल फ्यासय, खाना पकाउँदै गर्दा हात काट्यो भनेर चाहिँ यो छुट्टै भइहाल्यो होइन, यो एकैछिन भएको कुरा। छामकान सुयत्तागा थासी इरुल सिजाके सयो, एकैछिन आराम गर्यो होइन फेरि गर्नुपर्छ भनेर तुरुन्तै छोडेर फेरि काममा फर्किहाल्यो। आराम गर्दै गर्दा आराम गरेर फेरि काममा आयो होइन, काम गर्दै थियो आराम गर्यो, आराम गर्ने बित्तिकै फेरि काममा फर्क्यो भनेको कुनै निर्णय परिवर्तन गर्यो बिचमा होइन, एउटा काम गर्यो अनि होइन यो अर्को गर्ने भनेर ए र फेरि भन्ने यस्तो गरेर फेरि पहिलाको काममा आउने भन्ने अर्थमा हो। ल क्रमिक रूपमा
कुरा त पुरै गर्नु पर्यो।
ल हेर्नु त, फाल्फ्यो भनेको के हो थाहा छ? फाल्फ्यो भनेको केही घोषणा गर्ने भनेको। फाल्फ्योरुल खाप्चागी माइखुरुल खोजाङ्ना सयो,
आधाका
फाल्फ्योरुल हादागा खाप्चागी माइखुरुल खोजाङ्ना सयो। घोषणा गर्दै गर्दाखेरि चाहिँ एक्कासी माइक चाहिँ बिग्रियो भने, दागा भनेको के एउटा काम भइरहेको बेलामा बिचमा एक्कासी अर्को काम आइलाग्ने हो नि। ल 2 नम्बर एन्सर कति?
इलगत दागा, इलगत दागा बी नम्बर सर।
खेयाक्स सम्झौता पत्रलाई चाहिँ डट इसाङ आधा भनेको केही गडबड हुनु अनौठो हुनु भनेको है। इसाङ आधा भनेको गडबड हुनु अनौठो हुनु भन्दा बढी हुनु भन्ने मिनिङ हो। यहाँ भन्दा बढी होइन, केही गडबड भएको कुरा भन्ने हो। इसाङ्गान नेउल केही गडबड भएको विषयवस्तु चाहिँ फालिगन हेस यो पत्ता लगाए भन्छ। के भनेको त यो त खेयाक सरुल इक्दागा के सम्झौता पत्र पढ्दै गर्दा इसाङ्गान नेउल फालिगन हेस, बिचमा के भयो केही गडबड भएको विषयवस्तु चाहिँ पत्ता लाग्यो भन्छ।
बी नम्बर कि बी हुँदैन र यसमा?
इल्तागा हुन्छ कि इल्गत्तागा हुन्छ? दागा यो आत्तागा अतागा त हुँदै हुँदैन नि, दागै हो नि।
इलगत दागा हो नि।
सम्झौता पत्र पढ्दै जाँदा बिचमा चाहिँ त्यो सम्झौता पत्रमा भएको गडबड भएको नमिलेको कुरा पत्ता लाग्यो भन्ने हो। अनि त्यो पत्ता लगाएर फेरि सम्झौता पत्र पढ्यो अथवा फेरि अर्को सम्झौता गरेर यस्तो भन्ने आउनु पऱ्यो नि आत्तागा अतागालाई त। एउटा काम गरेर फेरि अर्कोमा आउनु पऱ्यो नि, आएको छ त केही पत्ता लगाएको हो, बिचमा पत्ता लगायो सक्यो नि। 3 नम्बर
बी नम्बर हो यसको चाहिँ सर।
यो चाहिँ 2 नम्बर किन? खोगेकुल ग्राहक चाहिँ के भयो सामुसिलो थुरावा सयो। खोगेकुल मान्यतागा सामुसिलो थुरायो, ग्राहकलाई भेटेर फेरि अफिसमा छिरिहालेँ भनेको, ग्राहकलाई भेट्ने बित्तिकै फेरि अफिसै आएँ भनेको, उसलाई भेट्यो फेरि अफिस आयो, अफिसबाट भेट्न गएको थियो भेट्यो, भेटेर फेरि आयो होइन त। हो ल 4 नम्बर जाने। भइ भनेको के हो?
माछी दागा नै हो त्यो सर।
मिटिङ।
मिटिङ सर,
ल भइरुल र फारो फोगो सरुल छाकसँग सयो भन्छ।
मिटिङ हो।
मिटिङ चाहिँ फारो भनेको तुरुन्तै फोगो छ भनेको रिपोर्ट, तुरुन्तै रिपोर्ट चाहिँ भरे भन्छ, तुरुन्तै रिपोर्ट भरे भने के त भइरुल मिटिङ चाहिँ माछी दागा माछत्तागा दुईटा। ल के हुन्छ?
बी हो
भइरुल माछत्तागा फारो फोगो सरुल छाकसँग सयो भन्ने यो भयो। मिटिङ सकिने बित्तिकै अथवा सकेर फेरि के गर्यो रिपोर्ट पत्र तुरन्त तयार गरिहाल्यो, अर्को काममा गइहाल्यो। दागा भनेको गर्दै गर्दा गरे हो त यो होइन नि, एउटा काम गर्दै गर्दा भएको होइन, मिटिङ सकेर अनि रिपोर्ट बनाएको हो फेरि। ल 5 फेगी फ्योरुल इल्जङ्गी फाकुवास छङ्सो के अरे छुइसो खेसयो।
बी नम्बर सर यसको।
फेगी फेरुल प्लेनको टिकट चाहिँ एयाग हादागा एयाग हेत्तागा, एयाग हेत्तागा। प्लेनको टिकट चाहिँ बुकिङ गरेर फेरि अथवा गर्ने बित्तिकै फेरि के भयो इल्जङ भनेको कार्यतालिका रुटिन चाहिँ फाक्वताका रुटिन चेन्ज भएको भएर के भयो छुइसेस फेरि क्यान्सल गर्यो। अब रुटिन चेन्ज भयो जान नपर्ने भयो नि त, फेरि क्यान्सल गरे। बुकिङ गर्ने बित्तिकै अथवा बुकिङ गरेर फेरि क्यान्सल गरे। आत्ताको अताका यस्तो व्याकरण हो। ल ल जा छमा जाउँ। थुङसाङोल खाप्चागी आनगे छितसयो भन्छ। यो भनेको चाहिँ के हो? थुङसाङ ट्रेकिङ गर्दै जाँदाखेरि चाहिँ एक्कासी आनगे भनेको चट्याङ हो र तुवालो के अरे कुहिरो होला नि, कुहिरो हुस्सु कुहिरो लाग्यो भनेको नि। बन्गे हो चट्याङ भनेको, चट्याङ चाहिँ बन्गे भन्छ, यो आनगे हो। आनगे भनेको चाहिँ एक्कासी कुहिरो लाग्यो भन्नु। ट्रेकिङ गर्दै जाँदा पहाडमा चाहिँ एक्कासी कुहिरो लाग्यो भन्ने के?
आधाका।
आधाका। पहाड चढ्दै गर्दा चाहिँ के भयो? पहाडमा कुहिरो लाग्यो। छुङ्यान छार्योरुल महत्त्वपूर्ण सामग्रीलाई चाहिँ थासी सुजङ हेसयो भन्छ।
नेदागा फोने दागो बी नम्बर सर।
के हुन्छ?
फोने।
महत्त्वपूर्ण सामग्रीहरूलाई चाहिँ फोनेतागा थासी सुजङ हेसयो पठाएर फेरि के गरेको? सुजङ आधा भनेको सुधार्ने भनेको सुधार्ने, सुधार्नु भनेको सुजङ आधा सुधार्नु। अब हो त, अब सुधार्ने भनेको नि अब मर्मत गर्ने जस्तो चाहिँ।
दुईटा काम गरिहाल्यो है।
ल अब अर्थ आशय त ल्यायो हुन्छ। ल आज।